घनश्याम भुसाल र भीम रावल सहितका मध्यमार्गी नेता केपी ओलीकै नेतृत्वमा एमाले बलियो बनाउने पक्षमा, ओली इतर दलको वाम एकता बनाउने माधव नेपाल पक्षको घोषणा। काठमाडौँका ठूला अस्पतालमा आइसियु र भेन्टिलेटर पाउने गाह्रो, निजीले आइसियु बेडमा दैनिक 25,000सम्म असुल्न थालेपछि सर्वसाधारणलाई मर्कामा। मन्त्रीले आफू खुसी विज्ञ नियुक्त गर्दा नेपाल आयल निगमको छवि गिर्दै गएको सरकारवालाको गुनासो। सरकार मातहत स्थापित 47 कोषको 81 अर्ब रुपियाँ उपयोगविहीन। सबै नागरिकले खोप लगाए अमेरिकामा आगामी वर्षसम्ममा कोरोना भाइरस नियन्त्रण हुने विज्ञको दावी। खोप कम लगाएका राज्यमा डेल्टा भेरिएन्टको संक्रमण तीव्र। र एएफसी महिला एसियन कप फुटबलको छनौटका लागि 23 सदस्यीय टिमको घोषणा, 7 जना नयाँ खेलाडी समावेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
तत्कालीन नेकपाकै पाला चरम चुलीमा पुगेको विवादले अब बाटो तय गरेको छ। घनश्याम भुसाल सहितका असन्तुष्ट नेताहरू अब अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा एमाले बलियो बनाउने पक्षमा लागेका छन् भने माधव नेपाल नेतृत्वको दलले ओली इतरको वाम एकता बनाउने घोषणा गरेको छ। ओलीसँग असन्तुष्टि राख्दै आएका स्थायी कमिटिका 10 नेताले एमालेको पुरानै सांगठनिक संरचनाका आधारमा अघि बढेर एकता प्रक्रियामा सहभागी भएको बताएका छन्। अध्यक्ष ओलीले पार्टी एकता प्रक्रियामा सहभागी भएका फरक मत राख्ने नेताहरूलाई समेटेर बलियो पार्टी बनाउने प्रतिबद्धता जनाउनु भएको छ। 2075 जेठ 2 मा फर्किएकाले पूर्ववत जिम्मेवारी अनुसार महाधिवेशनमा जाने कार्यतालिका एमाले स्थायी कमिटी बैठकले पास गरेको छ। विगतमा फरक मत राखेका नेताहरू अब सम्मानजनक अवस्थामा एकताबद्ध पार्टीमा काम गर्ने बताएका छन्। एमाले उपाध्यक्ष भीम रावलले कान्तिपुरसँग भन्नुभयो, पार्टीले नवौं महाधिवेशनले मार्गनिर्देशन गरे अनुसार 10 बुँदे सहमतिका आधारमा अघि बढ्ने यो बैठकको मुख्य प्रतिबद्धता हो। अब सबै कुरा व्यवहारमा हेर्नुपर्छ। मुख्य कुरा 10 बुँदे कार्यान्वयन नै हो, त्यसले नै पार्टी एकतालाई बलियो बनाउँछ। असार 27 मा भएको 10 बुँदे सहमतिको 2 नम्बर बुँदामा पार्टीका सबै तहका कमिटी, निकाय र जनसंगठनहरू नवौं राष्ट्रिय महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन हुनु पूर्व 2075 साल जेठ 2 गतेको संगठनात्मक अवस्थाबाट क्रियाशील हुनेछन् उल्लेख छ। नेपाल समूहमा रहेका मध्यमार्गी धारका नेताहरूसँगको सहमति अनुसार मंगलबार ललितपुरको च्यासलमा बसेको स्थायी कमिटी बैठकले 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्ने निर्णय लिएको छ।
एमालेमा विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी दर्ता प्रक्रिया थालेका अध्यक्ष माधव कुमार नेपालले चुनावमा वामपन्थी शक्तिहरूबीचको तालमेलको प्रस्ताव गर्नुभएको छ। आफ्नो पार्टी सके वाम लोकतान्त्रिक नभए वाम गठबन्धन बनाएर चुनावमा जाने पक्षमा रहेको नेपालको भनाइ छ। पार्टी विभाजन भएपछि हिजो चन्द्रगिरीमा आयोजित पहिलो पत्रकार सम्मेलनमा नेपालले कम्युनिस्ट पार्टी पुनर्गठनको नयाँ अभियान सुरु भएको पनि बताउनुभयो। नयाँ पार्टी गठनमा नेपाललाई साथ दिएका पूर्व प्रधानमन्त्री झलनाथ खनालले ओली समूहमा लागेका 10 स्थायी कमिटी सदस्यहरूलाई मध्यपन्थी दृष्टिकोणले नराम्ररी अल्झाएको भन्दै कटाक्ष गर्नुभएको छ। सोमबारदेखि चन्द्रगिरीमा जारी केन्द्रीय कमिटिको बैठकले विधान, नियमावली र पार्टीको घोषणापत्र पारित गरेको छ।
निर्वाचन आयोगले प्रस्तावित नेकपा एकीकृत समाजवादीमा जान चाहने 4 सांसदको शनाखत नगर्ने भएको छ। एमाले परित्याग गरी नयाँ पार्टीमा जान निवेदन दिए पनि दल दर्ताको निवेदनमा नाम समावेश नभएको भन्दै आयोगले शनाखत नगर्ने निर्णय गरेको हो। नयाँ पार्टीको केन्द्रीय सदस्यको मान्यता पाउन शनाखत नै नभएपछि उनीहरूलाई सो पार्टीको सांसद र केन्द्रीय सदस्यको मान्यता समेत नदिने आयोगले जनाएको छ। अब उनीहरू एमालेकै सांसद भएको मानिनेछ। एमाले उनीहरूलाई दल त्यागको आरोपमा कारबाही गर्न सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। कारबाही गरेमा उनीहरूको सांसद पद गुम्न सक्छ। प्रतिनिधि सभाका झलनाथ खनाल, सोमप्रसाद पाण्डे, माया नेउपाने र राष्ट्रिय सभाका शारदा भट्टको शनाखत नहुने आयोगको भनाइ छ। माधव कुमार नेपाल नेतृत्वको नयाँ पार्टीमा आउन नाम समावेश भए पनि हस्ताक्षर नभएका कारण खनाल र भट्टलाई आयोगले शनाखत नगर्ने भएको हो। यस्तै नयाँ पार्टीमा जाने भन्दै आयोगमा हिजो निवेदन दिएका पाण्डे र नेउपानेको पनि शनाखत नहुने आयोगले जनाएको छ। दिल्लीमा उपचाररत खनालले दिल्लीस्थित नेपाली दूतावास मार्फत शनाखत गर्ने व्यवस्था गरिदिन आयोगमा हिजो निवेदन दिनुभएको थियो। दल दर्ता गर्न दिएको सूची र दूतावास मार्फत शनाखत गर्न सहजीकरण गरिदिन दिएको निवेदनमा खनालको हस्ताक्षर नभएको आयोगले जनाएको छ।
पाटन टंगालका 80 वर्षीय सानुकान्छी तण्डुकार ज्वरोले थरा परेपछि आफन्तले साता अघि लगनखेल स्थित पाटन अस्पताल पुर्याए।
परीक्षण गर्दा कोभिड-19 पुष्टि भयो। चिकित्सकले अक्सिजन लेभल निकै कम भएकाले आइसियुमा राखेर उपचार गर्न सुझाए। पाटनमा बेड खाली नभएपछि आफन्तले वीर अस्पतालमा सम्पर्क गरे। त्यहाँ पनि बेड बिरामी सबै बेडमा बिरामी रहेछन्। त्यसपछि निजी अस्पतालमा लैजाने तयारी थालियो। तण्डुकारका नातिले भने निजीमा त औषधि बाहेक आइसियु बेडको दैनिक चार्ज मात्रै 15 देखि 25 हजार लाग्ने भनियो। त्रिवी शिक्षण अस्पतालमा एकजना बिरामी आइसियुबाट जेनरल वार्डमा सरेपछि बल्ल बेड पायौं। रामेछापका 48 वर्षीय लेखनाथ गौतमको परिवारै कोरोना संक्रमित भए। लेखनाथ र छोरीहरू घरमै क्वारेन्टिनमा बसेर बिसेक भए, तर उनकी श्रीमतीको स्वास्थ्य पनि जटिल बन्दै गयो। आइसियुमा राख्न पाटन अस्पतालमा बुझे, तर बेड खाली थिएन। उनी अहिले श्रीमतीलाई महँगो खर्चमा निजी अस्पतालमा उपचार गराइरहेका छन्। पाटनमा आइसियु बेड नपाएर फर्कने यी दुईजना मात्र होइनन्। उपत्यकाका ठूला अस्पतालमा कोभिड बिरामीका लागि छुट्याइएका आइसियु सातायता भरिन थालेका छन्। त्रिवी शिक्षण अस्पतालमा 51 र गंगालालमा 15 आइसियु बेड छन्। त्रिवी शिक्षणमा जेनरल एचडियु 339 र शुक्रराजमा 100 छन्। दुवै अस्पतालमा जेनरल वार्डमा बेड पनि थोरै मात्र खाली छन्। भक्तपुर अस्पतालमा भने आइसियु र भेन्टिलेटरसँगै जेनरल र एचडियु पनि भरिएका छन्। त्यहाँ 73 जेनरल एचडियु, 6वटा आइसियु र 4वटा भेन्टिलेटर रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमणका कारण ठप्प प्राय रहेको शैक्षिक क्षेत्रलाई चलायमान बनाउन सरकारले विभिन्न विकल्पसहित पठन पाठनको व्यवस्था गर्यो। पहुँचका आधारमा अनलाइन, टिभी, रेडियो, स्वअध्ययन र कम्प्युटर प्रणालीबाट अध्ययनको व्यवस्था मिलाउन सरकारले हर सम्भव प्रयत्न गर्यो। वैकल्पिक सिकाइ प्रणालीको रूपमा विकास गरिएको अनलाइन कक्षा सञ्चालनमा निजी क्षेत्रबाट सञ्चालित विद्यालय केही हदसम्म सफल भए पनि सामुदायिक विद्यालयमा भने अपेक्षा अनुसार विस्तार हुन सकेको छैन, जसका कारण राज्यको बजेट खेर जाने मात्र होइन, सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको सिकाइ उपलब्धि समेत खस्कने चिन्ता बढेको छ।
अहिले घरमै पढो, एकछिन किताब हेऱ्यो, त्यस्तै।
अनलाइन क्लास भन्ने कुरा थाहा छ?
थाहा छ। अहिले हाम्रो अनलाइन क्लास त भएको छैन, हुन चाहिँ लागेको छ।
कहिलेदेखि हुनेछ?
त्यो त थाहा छैन।
झापाको अर्जुनधारा नगरपालिका 1 सिस्ने स्थित सिंहदेवी माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत निर्मला थापा जस्तै अर्की विद्यार्थी रेखा घिमिरे समेत आफ्नो विद्यालयमा अनलाइन कक्षा छिट्टै सुरु होस् भन्ने चाहन्छन्।
कहिले काहीँ स्कुल आउँछ, अब अनलाइन क्लास हुन्छ अरे, सिम दिनको लागि बोलाउँदै हुन्थ्यो। अब साथीहरूसँग भेटे जस्तो हुँदैन।
संक्रमण जोखिम पश्चात सरकारले वैकल्पिक शिक्षा प्रणालीको अवधारणा अघि सार्यो, जस अन्तर्गत रेडियो, टेलिभिजन, अनलाइन स्व अध्ययन सामग्री तथा कम्प्युटरको पहुँचमा हुने विद्यार्थी गरी 5वटा वर्ग समेत विभाजन गरियो, जसमा सबैभन्दा कम अनलाइनको पहुँचमा 17% विद्यार्थी रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। सोमध्ये 14% शहर केन्द्रित र ग्रामीण क्षेत्रका 3% विद्यार्थी मात्र अनलाइनको पहुँचमा रहेको देखिएको छ। झापाको अर्जुनधारा नगरपालिका भए पनि सो क्षेत्रमा सूचना प्रविधिको प्रवर्धन नभएका कारण सामुदायिक विद्यालयका विद्यार्थी प्रत्यक्ष रूपमा विद्यालयको पढाइबाट वञ्चित हुँदै आएका छन्। कोरोना संक्रमण जोखिमका कारण चर्चामा आएको अनलाइन शिक्षा प्रणाली हाल ठूला शहरमा मात्र केन्द्रित देखिएका छन्। नेपाल टेलिकमसँगको सहकार्यमा अनलाइन प्रणाली सञ्चालन गर्ने योजना समेत प्रभावकारी नभएको केन्द्रले जनाएको छ। केन्द्रका निर्देशक माधव दाहाल भन्छन्,
नेपाल टेलिकमसँगको सहकार्यमा एउटा ग्रुप गठन गरेर विद्यालयलाई एउटा ग्रुपमा विभाजन गरेर त्यो विद्यालयले सबै बालबालिकाहरूलाई चाहिँ नि त्यो रिचार्ज गर्नको लागि चाहिँ नि 100 रुपियाँ पैसा चाहिँ नि टक टाइमको चाहिँ व्यवस्था टेलिकमसँग सहकार्य गरेर मिलाएको छ र त्यो पैसा बच्चाहरूले चाहिँ हामीले तिर्दिने व्यवस्था मिलाएका छौँ र त्यो भनेको चाहिँ करिब करिब 3 अरब जति चाहिँ नि त्यसमा हामीले छुट्याएका थियौँ अघिल्लो साल, तर त्यति खर्च भएन।
अनलाइन शिक्षा प्रणालीको प्रभावकारितामाथि प्रश्न उठ्ने निश्चित भएपछि सरकारले टेलिभिजन, रेडियो तथा स्व अध्ययन सामग्री मार्फत सिकाई क्रियाकलाप सुरु गर्यो, जस अन्तर्गत टेलिभिजनको पहुँचमा 50%, रेडियोको पहुँचमा 80 तथा स्व अध्ययनको सामग्रीबाट 20% विद्यार्थी लाभान्वित भएका छन्। आम विद्यार्थीमा प्रविधिको पहुँच नभएका कारण वैकल्पिक सिकाई माध्यमलाई प्रभावकारी बनाउन नसकिएको शिक्षा मन्त्रालयको ठहर छ। मन्त्रालयका प्रवक्ता दीपक शर्मा।
अनलाइन भनेको सहरी र ग्रामीण मात्रै होइन, त्यो चाहिँ विद्यार्थीको प्रविधिमाथि पहुँच कस्तो छ भन्ने कुराले हुन्छ। अब सहरमा बसेको एउटा बालबालिका चाहिँ नि विद्यार्थीसँग उसँग कुनै डिभाइस छैन, उसको कनेक्टिभिटी छैन, त्यो पहुँचभन्दा बाहिर छ भने उसको स्कुलमा मात्रै कनेक्टिभिटी, ल्याब, इन्टरनेट भएर अर्थ राख्दैन। त्यसैले हामीले जोड दिएको कुरा चाहिँ के हो भने सहर गाउँको त अब एउटा परिवेश छँदैछ, तर त्योभन्दा पनि विद्यार्थीहरू प्रविधिमाथि पहुँच छ कि छैन भन्ने कुरा हो।
संक्रमण जोखिम महामारीले प्रविधिको पहुँचमा पनि हुने र नहुने गरी विद्यार्थी दुई कितामा बाँडिएका छन्, जसका कारण सिकाइ उपलब्धिका रूपमा मुलुकले ठूलो नोक्सानी बेहोर्नु पर्ने शिक्षाविद बालचन्द्र लुइटेलको तर्क छ।
शिक्षकको त्यसै अनुसारको तयारी, पाठ्यक्रम पाठ्यपुस्तकहरू त्यसै प्रकारले तयार गर्नु पर्यो। त्यो काम हामीले यो 1-1.5 वर्ष 2 वर्षमा गरिसकेको हुनु पर्थ्यो। शिक्षा मन्त्रालयले आकस्मिक योजना बनाउनु पर्थ्यो। केही गाइडलाइन बाहेक आकस्मिक एजुकेसन इन इमर्जेन्सीको योजना बनाउन सकेन, अहिलेसम्म बनाएको छैन। अहिले त मन्त्री नै हुनुहुन्न। अब चाँडै नै त्यतापट्टि नलाग्ने हो भने अर्को 2-3 वर्ष हामी यस्तै अन्यलमा बस्ने हो भने हुनसक्छ हामी विक्रमसम्म 2010, 12, 15 अथवा 2018 भन्दा अगाडिको अवस्थामा शैक्षिक उपलब्धिको हिसाबले त्यो बेलाको अवस्थामा पुग्न सक्छौँ।
संघीय सरकारले कुल बजेटको करिब 11% शिक्षा क्षेत्रमा छुट्याउने गरेको छ। सरकारले विनियोजन गरेको शिक्षा क्षेत्रको बजेट शिक्षक र विद्यार्थीको वृद्धि विकासका लागि 25% मात्र खर्च हुने गरेको छ। बाँकी 75% तलब भत्तामा खर्च हुने गर्दछ। शिक्षा क्षेत्रको लगानी र विद्यालयमा हुने सिकाइ उपलब्धिले दुई किसिमको जनशक्ति उत्पादन हुँदै आएको छ। कोरोना कहरका कारण थलिएको शिक्षा क्षेत्र सुधारबारे सरकारले बेलैमा नसोच्ने हो भने राज्यलाई दीर्घकालीन नोक्सानी हुने निश्चित प्राय छ। रेडियो कान्तिपुरका लागि झापाबाट फर्किएपछि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा यथाशक्य चाँडो सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। सरकारवालाहरूसँगको छलफलपछि कक्षा 12 को परीक्षा सकभर छिटो लिन निर्देशन दिइएको समिति सभापति जयपुरी घरतीले बताउनुभयो। सीसीएमसीको गलत निर्णयका कारण परीक्षा स्थगित हुन पुगेको निष्कर्ष निकालेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थीलाई चाँडो खोप दिएर पहिल्यै तय भएको मोडल र तयारी अनुसार परीक्षा गर्न भनेका छौं। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा विद्यार्थी पढेकै विद्यालयमा परीक्षा दिन पाउने व्यवस्था गरेको छ भने 200 भन्दा बढी परीक्षार्थी भएका केन्द्रमा उपकेन्द्र बनाएर परीक्षा सञ्चालन गर्ने तयारी छ। समितिको निर्देशनपछि शिक्षा सचिव रामप्रसाद थपलियाले स्वास्थ्य मन्त्रालयसँग पनि समन्वय गरेर परीक्षाको मिति तय गर्ने जनाउनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँग सम्बन्ध सुधार गर्ने प्रयासमा जुट्नु भएको छ। त्यसको पछिल्लो प्रयासका रूपमा भारतीय जनता पार्टी बीजेपी विदेश विभाग प्रमुख विजय चौथाईवालेको नेपाल भ्रमणलाई लिन सकिने विदेश मामिलाबारे जानकार कंग्रेस नेताहरू बताउँछन्। पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको निमन्त्रणामा आइतबार नेपाल आएका चौथाईवालेले 4 दिनमा राजनीतिक भेटघाट मात्र गर्नु भएन, जनै पूर्णिमाका अवसरमा प्रधानमन्त्री पत्नी आर्जु राणासँग राखी समेत बाँध्न भ्याउनुभयो। कतिपयले यसलाई सम्बन्ध सुधारका लागि राखी कूटनीतिको संज्ञा दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र चौथाईवालेलाई बालुवाटार बोलाएर आर्जुले राखी लगाइदिनुमा धार्मिक संस्कृतिसँग जोडिएका सम्बन्ध मात्रै नभई सरकार र पार्टीलाई एकैसाथ सन्देश दिन खोजिएको जानकारहरू बताउँछन्। देउवा पत्नी आर्जुले चौथाईवालेलाई राखी बाँधेर रोटी बेटीको सम्बन्ध बलियो बनाउने सन्देश दिन खोजिएको छ। 2072 असोज 3 मा संविधान जारी भएदेखि दुई देशबीच मात्र नभई व्यक्तिगत तहमा समेत देउवाको सम्बन्ध भारतीय संस्थापन पक्षसँग सुमधुर थिएन।
सर्वोच्च अदालतले संघीय कार्यालयहरूमा भएको दरबन्दी लुकाएर जबरजस्ती प्रदेश र स्थानीय तह पठाइएको भन्दै प्रशासनका 139 लेखा समूहका 9 जना अधिकृतले समायोजन रद्द गरिएको छ। अदालतले उनीहरूलाई संघको दरबन्दीमा समायोजन गर्न लोकसेवा आयोगको नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको इजलासले सो आदेश दिएपछि 1.5 वर्ष अघि समायोजनमा परेका अधिकृतलाई फिर्ता बोलाएर अब संघीय दरबन्दी रहेका कार्यालयहरूमा खटाउनु पर्ने भएको छ। अदालतले समायोजनमा परेका अधिकृतहरूको विषयमा निर्णय नभएसम्म सो पद संख्या पदपूर्ति नगर्न भनेको छ। अदालतको आदेश अनुसार उनीहरूलाई दोस्रो पटक समायोजन गर्नुपर्ने भएको छ। अदालतले संघमा खाली दरबन्दी हुँदाहुँदै जबरजस्ती प्रदेश र स्थानीय तहमा समायोजन गर्नु ऐन विपरीत भएको आदेशमा उल्लेख गरेको छ।
तिब्बतसँग सीमा जोडिएका उत्तरी गोर्खाको चुम्नुब्री गाउँपालिकाका छेकम्पार, सामागाउँ र बिही लगायतमा विगतका वर्षामा मनसुन अवधिमै पनि खासै वर्षा हुन्थेन। भारी वर्षा नहुने भएकाले माथिल्लो क्षेत्रमा बाढी पहिरोका घटना मनसुन अवधिमा विरलै हुन्थे। यो वर्ष असार सुरुमै हिमाली क्षेत्रतिर सोझिएको मनसुनी वर्षाले वर्षाका धेरै दिन हिउँले ढाक्ने चुम्नुब्रीका विभिन्न बस्तीमा ठूला ठूला पहिरो खसेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल उच्च हिमाली क्षेत्रमा भएको भारी वर्षाले बस्ती र गोरेटो बाटोसँगै खेतीयोग्य जमिन क्षत विक्षत गरेको बताउनुहुन्छ। उहाँका अनुसार गत असार पहिलो साता मनाङ र मुस्ताङमा भारी वर्षा भएकै बेला उत्तरी गोर्खाको पनि अवस्था उस्तै थियो।
विगतका विभिन्न घटनाक्रमका कारण नेपाल आयल निगम भन्ने बित्तिकै सर्वसाधारणले व्यथिति शब्द सम्झिहाल्ने गरेका छन्। यहाँ नियुक्ति पाउने व्यक्ति निगम सुधार भन्दा आफ्नो स्वार्थपूर्ति गर्न लाग्नेतर्फ गरेका कारण यस्तो अवस्था सिर्जना भएको हो। यसले निगमको छवि दिन प्रतिदिन गिर्दै गएको सरकारवाला बताउँछन्। निगमको नियामक निकायको प्रमुख व्यक्ति मन्त्रीले नै निगममा आफू खुसी विज्ञ नियुक्ति गर्दा संस्थानको साख गिरिरहेको हो। विज्ञ नियुक्तिमा पछिल्लो उदाहरण हुन् सहदेव बोगटी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट बाहिरिँदै गर्दा पूर्व मन्त्री लेखराज भट्टले बुढीनन्दा नगरपालिका 5 बाजुराका बोगटीलाई निगम सञ्चालक समितिमा नियुक्त गर्नुभयो। विज्ञका रूपमा 2077 माघ 11मा नियुक्ति पाएका बोगटीसँग पेट्रोलियम क्षेत्रबारे भने ज्ञान छैन। मन्त्रालय स्रोतका अनुसार बोगटीले मन्त्रालयमा पेश गरेको बायोडाटामा शिक्षा अध्ययन सम्बन्धी विषय उल्लेख छैन। 2075 माघ 6मा ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति सदस्य रहेका उहाँ 2068देखि 2070 सालसम्म खप्तड क्षेत्र पर्यटकीय विकास समितिको अध्यक्ष रहेको उल्लेख छ। यसैगरी राजनीतिक भर्ती केन्द्र बनाउँदा निगमको साख सुध्रिन नसकेको पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले बताउनु भएको छ। उहाँले भन्नुभयो, निगम सञ्चालक समितिको विज्ञ पेट्रोलियम विज्ञान, पेट्रोलियम क्षेत्रका विषयमा पढेको र व्यवस्थापकीय क्षमता भएको चाहिन्छ। अहिले इन्धनको मूल्य बढिरहेको छ, त्यसमा सही सल्लाह सुझाव दिन सक्ने व्यक्ति आवश्यक छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। विभिन्न सरकारी निकायमा तहतमा स्थापित 51 कोषमध्ये 47 कोषको करिब 81 अर्ब रुपियाँ रकम उपयोगविहीन भएर थन्किएको छ। महालेखा परीक्षकको 58औं प्रतिवेदन अनुसार विभिन्न कोषमा 80 अर्ब 63 करोड 30 लाख 19 हजार रुपियाँ बेकामे भइबसेको छ। 2065 सालमै कुनै पनि निकाय अन्तर्गत कार्य सञ्चालन कोष रहेको भए बन्द गरी त्यो रकम खर्च गर्न अर्थ मन्त्रालयले निर्देशन दिए पनि त्यसको बेवास्ता समेत भएको छ। उपयोगविहीन भइरहेको रकमले 216 मेगावटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना वा भक्तपुरको दुवाकोटमा प्रस्तावित 1500 शैय्याको अन्तर्राष्ट्रिय स्तरको वीर हस्पिटल बनाउन पुग्छ। बढी रकम थन्किनेमा नेपाली सेना कल्याणकारी कोष, नेपाल प्रहरी कल्याणकारी कोष, सशस्त्र प्रहरी बल कल्याण कोष, पत्रकार कल्याण कोष, वातावरण संरक्षण, छात्र शिक्षा लगायत रहेको प्रतिवेदनमा उल्लेख छ।
मेटलाइफद्वारा जनहितमा जारी गरिएको सूचना।
नोभल कोरोना भाइरस कोभिड-19 बाट आफू र अरूलाई सुरक्षित राख्न साबुन पानीले पटक पटक हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्।
हातले आँखा, नाक र मुखमा छुने नगर्नुहोस्।
ज्वरो वा खोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम गर्नुहोस् र आफूले गर्नुपर्ने महत्त्वपूर्ण यात्रा बाहेक अनावश्यक यात्रा नगर्नुहोस्।
ज्वरो वा रुगा खोकी लागेको खण्डमा स्वास्थ्य संस्थामा सम्पर्क गरी चिकित्सकको सल्लाह अनुसार तत्काल उपचार सेवा लिनुहोस्।
आफूले खोक्दा र ह्याचु गर्दा आफ्नो नाक र मुखलाई पाखुराले छोप्नुहोस् वा मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत सीईओ चन्द्रसिंह साउदले राजीनामा दिनुभएको छ। अर्थ मन्त्रालयका वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा प्रमुख दीर्घराज मैनाली समक्ष उहाँले राजीनामा बुझाउनु भएको हो। सहसचिव मैनाली नेप्सेका अध्यक्ष समेत हुनुहुन्छ। साउदमाथि सर्वोत्तम सिमेन्टको ओटिसी माध्यमबाट सेयर खरिद गरेको आरोप लागेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सबै व्यक्तिले खोप लगाए अमेरिकामा आगामी वर्षसम्ममा कोरोना भाइरस नियन्त्रण गर्न सकिने विज्ञले दावी गरेका छन्। अमेरिकाका संक्रमण रोग विशेषज्ञ डाक्टर एन्थोनी फौजीले मोडेर्ना फाइजर खोपलाई पूर्ण मान्यता दिएपछि संक्रमण नियन्त्रण उन्मुख हुने बताउनु भएको छ। आगामी डिसेम्बरसम्म बालबालिकाका लागि समेत खोपको मान्यता दिए पनि झनै सुरक्षित भइने डाक्टर फौजीको दावी छ। खोप लगाउन देशवासी संकुचित भएका कारण कोरोना भाइरस नियन्त्रण गर्न सकिने समय अझै पछि धकेलिने भएकाले लगाउन डाक्टर फौजीले आग्रह समेत गर्नुभयो।
7 नयाँ खेलाडीलाई समावेश गर्दै मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले एएफसी महिला एसियन कप 2022 छनौटका लागि 23 सदस्यीय नेपाली टिम घोषणा गरेका छन्। राष्ट्रिय लिगमा लागेको चोटका कारण गोल मेसिन सावित्रा भण्डारीले 7 वर्ष यता पहिलो पटक राष्ट्रिय टिमको खेल गुमाउँदैछन्। उनी घुँडाको शल्यक्रियापछि कतारमै रिहेबिलिटेसन गरिरहेकी छन्। 13औं दक्षिण एसियाली खेलकुद सागपछि कप्तान निरु थापा र डिफेन्डर मनमाया लिम्बूले सन्यास लिएका थिए। नेपाली सेनाकी डिफेन्डर कविता धिमाल मेसिन मिसनमा खटिएकी छिन्। 13औं सागका अरू 16 खेलाडीले प्रशिक्षक फिलिप्सको टिममा निरन्तरता पाएका छन्। यस्तै साफ च्याम्पियनसिप 2021 को तयारीमा रहेको पुरुष टिमलाई मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले तीन खेलाडीलाई हटाउँदै 25 सदस्यीय बनाएका छन्। विश्वकप 2022, एसियन कप 2023 छनौटको दोस्रो चरणमा टिममा रहेका फरवार्ड अभिषेक रिजाल पनि बाहिरिए। उनीसँगै पोखरामा भइरहेको प्रशिक्षणबाट गोलकिपर अर्पण कार्की र फरवार्ड शिशिर लेखीलाई प्रशिक्षक अल्मुताइरीले हटाएका हुन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त साँझ 6:32 हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साथी केसु र म दिवा बिदा हुन्छौ। नमस्कार।